हामीमध्ये धेरैका लागि पैसा कमाउनु भनेको खासमा एउटा ट्रेड हो। हामी आफ्नो समय, सीप वा सुरक्षाको बदलामा पैसा साट्छौं। तर के सबै ट्रेडहरू बराबर हुन्छन् त? हुँदैनन्। आजको यस विश्लेषणमा हामी पैसा कमाउने छवटा स्तरहरूको बारेमा कुरा गर्नेछौँ, जुन जोखिम र प्रतिफलको एउटा गहिरो सम्बन्धमा आधारित छ।
ल, एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न त। हामी सबैलाई पैसा चाहिन्छ, तर यो वास्तवमा कसरी हात पर्छ? के यो केवल दिनरातको कडा परिश्रमको फल हो वा यसको पछाडि केही गहिरो खेल चलिरहेको छ?
अब हेर्नुहोस्, पैसा हात पार्ने खासमा त चारवटा तरिका छन्। कि त चोर्नु पर्यो, कि बाउबाजेको सम्पत्ति पाउनु पर्यो, वा धनी परिवारमा बिहे गर्नु पर्यो। अब यी पहिलो तीनवटा बाटा त हामी धेरैको लागि न सम्भव छ न त रोजाइको विषय हो। त्यसो भए हाम्रो लागि एउटै बाटो बाँकी रहन्छ, कुनै कुराको बदलामा पैसाको व्यापार गर्नु।
अनि हो, कुरा यहीँनिर रोचक बन्छ, किनभने जब हामी व्यापार या ट्रेडको कुरा गर्छौं, त्यहाँ विभिन्न स्तरहरू हुन्छन्। केहीले सुरक्षा दिन्छन् भने केहीले असीमित अवसरहरू।
ल, अब सुरु गरौँ पहिलो तीन स्तरबाट, जुन चाहिँ यो पिरामिडको जग हो। धेरैजसो मानिसहरू यहीँबाट सुरु गर्छन्, जहाँ आफ्नो समयको बदलामा पैसा कमाइन्छ।
पहिलो स्तर त हामी सबैलाई थाहा भएकै कुरा हो। तपाईँ महिनाभरि काम गर्नुहुन्छ अनि महिनाको अन्त्यमा तलब पाउनुहुन्छ। यहाँ लेनदेन एकदमै स्पष्ट छ। तपाईँले कम्पनी डुब्ने हो कि भन्ने जोखिम लिनुहुन्न, त्यसैले तपाईँले एउटा निश्चित र भरपर्दो आम्दानी पाउनुहुन्छ। तर यसको अर्को पाटो के हो भने तपाईँको कमाईको सम्भावना पनि सीमित हुन्छ।
अब दोस्रो स्तरमा आउँदा पैसा पाउने तरिका अलिकति राम्रो हुन्छ। तपाईँले काम गर्दै गर्दा पैसा पाउन थाल्नुहुन्छ। यो खास गरी फ्रिलान्सर वा ठेकेदारहरूले गर्ने तरिका हो। केही पैसा सुरुमै पाउन सकिन्छ र बाँकी कामको प्रगतिसँगै किस्ता किस्तामा।
तर यहाँ एउटा ठूलो भिन्नता छ। अमेरिकी श्रम तथ्याङ्क ब्युरोको डेटा हेर्ने हो भने एक औसत कर्मचारीले एउटै ठाउँमा झण्डै 4 वर्ष काम गर्छ, तर एक ठेकेदारको काम त्यो प्राय एक वर्षभन्दा कम समयको लागि मात्र हुन्छ।
यसको सोझो अर्थ के हो भने भेन्डर वा ठेकेदारको रूपमा काम गर्दा कर्मचारीको तुलनामा 5 गुणा छिटो काम गुम्ने जोखिम हुन्छ। हो, पैसा अलि छिटो पाइन्छ होला, तर कामको सुरक्षा भने एकदमै कम हुन्छ।
तेस्रो स्तरमा पुग्दा त पासा नै पल्टिन्छ। यहाँ तपाईँले काम सुरु गर्नुभन्दा पहिले नै पैसा लिनुहुन्छ। सोच्नुहोस् त, तपाईँले कहिले कुनै सर्जनलाई "ल, अपरेसन गर्नुहोस्, पैसा त म पछि दिउँला नि" भनेको सुन्नुभएको छ? अह, छैन नि। यो स्तरले देखाउँछ कि बजारमा तपाईँको पकड एकदमै बलियो छ।
अहिलेसम्म हामीले समय बेचेर पैसा कमाउने कुरा गर्यौं, तर एकछिन सोच्नुहोस् त, के पैसा कमाउने कुनै यस्तो तरिका पनि होला जहाँ तपाईँले कति घण्टा काम गर्नुभयो भन्ने कुराले कुनै मतलबै राख्दैन? अब हामी यो पिरामिडको टुप्पोतिर जाँदैछौँ। यी हुन् गड टियर स्तरहरू, जहाँ तपाईँको कमाई घण्टामा होइन, नतिजामा र तपाईँले लिने जोखिममा भर पर्छ।
चौथो स्तरमा समयको त कुरै आउँदैन। यहाँ तपाईँलाई एउटा निश्चित नतिजा ल्याए बापत पैसा दिइन्छ। जस्तै, जब कम्पनीले नाफा कमाउँछ तब मलाई एक हिस्सा चाहिन्छ। तपाईँले त्यो काम 5 सेकेन्डमै सक्नुभयोस् वा 5 दिनमा, फरक पर्दैन। नतिजा आयो, पैसा आयो। यो तपाईँको सिपको खेल हो, समयको होइन।
यो स्तर त झन गजबको छ। यहाँ त तपाईँलाई केही नराम्रो नभएको कारणले पैसा आउँछ। यो बीमा कम्पनीको मोडल हो। मानिसहरूले हरेक महिना प्रिमियम तिर्छन् र जबसम्म कुनै दुर्घटना हुँदैन, त्यो पैसा बीमा कम्पनीको नाफा हुन्छ। तपाईँले शाब्दिक रूपमा अरूको टाउको दुखाई, अरूको जोखिम किनेर पैसा कमाइरहनु भएको छ।
र अन्त्यमा छैटौं स्तर, जेसुकै होस्, तपाईँले मलाई पैसा तिर्नै पर्छ। यो शक्ति केवल सरकारहरूसँग हुन्छ। उनीहरूले समाजलाई सुरक्षा दिने सबैभन्दा ठूलो जोखिम लिन्छन् र त्यसको बदलामा हामी कर तिर्छौं। आवश्यक परेमा उनीहरूले यो भुक्तानी बल प्रयोग गरेर पनि उठाउन सक्छन्।
त्यसो भए यी सबै छवटै स्तरहरूलाई जोड्ने एउटा साझा धागो के होला? यो एउटा सरल तर एकदमै शक्तिशाली सिद्धान्त हो।
यो भनाइले सबै कुराको सार बताउँछ। तपाईँ जति धेरै जोखिम मोल्न तयार हुनुहुन्छ नि, तपाईँको कमाउने सम्भावना पनि त्यति नै बढी हुन्छ। कर्मचारीले सबैभन्दा कम जोखिम लिन्छ, त्यसैले उसको कमाई सीमित हुन्छ। सरकारले समाज चलाउने सबैभन्दा ठूलो जोखिम लिन्छ, त्यसैले उसले सबैसँग पैसा उठाउन पाउँछ।
अब साँच्चै धनी मानिसहरूले यही नियमलाई कसरी प्रयोग गर्छन् त? उनीहरूले मिसप्राइज्ड बेट्स खोज्छन्।
मतलब यस्तो अवसर जुन अरू सबैलाई एकदमै जोखिमपूर्ण लाग्छ, तर आफ्नो ज्ञान र सिपको कारणले तपाईँलाई थाहा हुन्छ कि त्यहाँ खासै जोखिम छैन। बजारले तपाईँलाई त्यही अरूले नबुझेको जोखिम उठाए बापत ठूलो इनाम दिन्छ।
जेफ बेजोसको यो भनाइले पनि यही कुरालाई पुष्टि गर्छ। हामी मानिसहरू प्राय के के गलत हुन सक्छ भनेर बढी सोच्छौं र के के सही हुन सक्छ भन्ने ठूलो सम्भावनालाई बेवास्ता गर्छौं। यही सोचको फरकले नै अवसरहरू जन्माउँछ।
ल, यो उदाहरण हेरौँ न त। तपाईँले कुनै स्टकमा लगानी गर्नुभयो रे। तपाईँले गुमाउने भनेको बढीमा त्यही लगानी गरेको पैसा हो, त्योभन्दा बढी त गुम्दैन, होइन? स्टकको मूल्य शून्यमा जान सक्छ, तर त्योभन्दा तल जाँदैन। तर कमाउनेको त कुनै सीमा नै छैन। त्यो स्टक 1000 गुणा पनि बढ्न सक्छ। यो नै हो असमान जोखिम र प्रतिफल।
ठिक छ, सिद्धान्त त बुझ्यो, तर अब मुख्य प्रश्न, यो पिरामिडमा माथि चढ्ने चाहिँ कसरी त?
यहाँ केही व्यावहारिक आइडियाहरू छन्। पहिलो, नाफामा भन्दा कम्पनीको कुल आम्दानीमा हिस्सेदारी माग्नुहोस्, किनभने आम्दानीलाई लुकाउन गाह्रो हुन्छ, जसले तपाईँको भुक्तानी सुनिश्चित गर्छ। दोस्रो, आफ्नो सेवामा ग्यारेन्टी दिएर थप पैसा लिनुहोस्। यसले देखाउँछ कि तपाईँ ग्राहकको जोखिम आफूले लिइरहनु भएको छ र त्यसको लागि अतिरिक्त शुल्क लिन पाउनुहुन्छ। र तेस्रो, पैसाको प्रवाहलाई नै नियन्त्रण गर्ने ठाउँमा बस्नुहोस् ताकि तपाईँले आफ्नो हिस्सा सधैँ पहिले पाउनुहोस्।
र अन्त्यमा जेफ बेजोसको यो भनाइले यो पुरै सोचलाई एकदमै राम्रोसँग समेट्छ। बेसबलमा तपाईँले एकै पटकमा बढीमा 4 रन बनाउन सक्नुहुन्छ, तर व्यापारमा एउटा सही निर्णयले, एउटा सही बाजीले तपाईँलाई 1000 रन बराबरको प्रतिफल दिन सक्छ। यो ठूला, साहसी र असमान बाजीहरू लगाउने बारेमा हो।
त्यसैले अन्तिममा यो प्रश्न आफैलाई सोध्नुहोस्। तपाईँको जीवन वा करियरमा यस्तो कुन अवसर छ जसलाई अरूले जोखिमपूर्ण देखेर डराइरहेका छन्, तर तपाईँलाई थाहा छ कि त्यहाँ ठूलो सम्भावना लुकेको छ? त्यो सुनौलो अवसर के हो जुन तपाईँको लागि पर्खिरहेको छ?